मजाको सानो गुड्डु।
तलको सिमेन्ट निकालेर
हिस्सा जानुको छोरा छैन क्या?
तल आइदिनु।
बडा जोस छ। जोस त हिजोको छोड्या रहन्छ।
अब यसलाई सर्ट सर्ट दिनु पर्छ बिस्तारै है। यसलाई फेर्नु त होला नि, के फेर्नु फेरि यो धुलोलाई त्यस्तो भयो भने त। हात चुक्ता, मान्छे चुक्ता, गाउँ चुक्ता, घर चुक्ता, बोट बिरुवा चुक्ता,
सबै चुक्ता भयो
राम्रो भन्ने पछि यस्तै छ।
केही रहेन यार बाँकी। अलि माथि।
रिटर्न ब्याक हो कि रिटर्न ब्याक।
होइन?
यो त भोलि काट्न आउने हो नि त।
विमल गार्डन आउनु मान्छे त्यही भएर त धुलो हाल्यो।
अहिले ढिलो हाल्दै त्यो बाख्राले बिग्रिने मान्छे भिन्न होइन।
त्यही हो,
Hey guys, welcome back to my channel. आज चाहिँ यस्तो हाम्रो सुरुवाती दिनमा चाहिँ यस्तो छ, धुलो उडाउँदै काम भइरह हाम्रो होइन। आज ठेक्का ठुलो ल्याइया होइन।
ठेक्का चाहिँ अलि ठुलै लियो फेरि,
र आजको लागि हाम्रो क्यामराम्यानमा चाहिँ विशालजीलाई राखेका छौँ होइन।
त्यही भएर गर्नै पर्ने भयो।
दुइटै काम गर्ने भइहाल्यौँ न त, नत्र यसो दुइटालाई खिचिदिन्थ्यौँ होइन, दुइटालाई पालो पालो खिच्ने हुन्थ्यो।
अब हामी दुइटै ठेकेदार फेरि
आज दुइटै ठेकदार भयौँ हामी। त्यही भएर हाम्रो विशालजीलाई चाहिँ क्यामराम्यानको
पाटो बनाइएको छ, सहयोग पनि
एउटा कर्मचारी राखेका छौँ हामीले होइन, कर्मचारी राखेका छौँ होइन।
सहयोग
के के हुन्छ आज यस्तो धुलो उडाउने, ट्याक्क लगाएर घरै फोर्ने भन्ने चाहिँ छ हाम्रो होइन।
चुक्ता फोर्ने, बेल्चा सेल्चा लाउने, गैँती सैँती लाउने, आफू पनि चुक्ता हुने, अरूलाई पनि चुक्ता पार्ने, यही हाम्रो उद्देश्य छ आज।
अरूलाई चुक्ता पार्ने उद्देश्य छ हाम्रो, यस्तो छ होइन।
अनि त्यसपछि राम्रो घर बनाइदिएर अरूलाई चाहिँ जिन्दगीभरिको लागि बस्ने राम्रो एउटा बास बस्ने ठाउँ बनाइदिनु छ, त्यही हो। हामी चाहिँ अलि फ्रीमै हो फेरि, यो ठेक्का त हो तर फ्रीमा हो, दिदी बाबाहरू सहयोग गरे हो।
फेरिमा त्यस्तो छ हाम्रो होइन।
सानो सानो ठेक्का हो, खासै ठुलो पनि होइन। यो पहिलोचोटि हात हालिएछ, कस्तो हुन्छ
अहिलेसम्म त रमाइलो भइरहेको होइन।
अहिलेसम्म त
हिजोदेखि यो सुरुवात गरेँ हामीले चाहिँ होइन। हिजो चाहिँ अलिकति भिडियो बनाउनु पाइएन किनकि मोबाइल साथमा पनि थिएन होइन। र आज चाहिँ मोबाइल साथमा र क्यामराम्यान सबै भएको भएर चाहिँ आज एउटा चाहिँ दिनुपर्छ हामी दुइटाको होइन, एउटा यादगार राखौँ न यसो सम्झनाहरू योसम्म गरेर आयो भन्ने हिसाबले चाहिँ एउटा ट्याक्क लाएर युट्युबमा भिडियो बनाएर ट्याक्क हाल्यो भने त मर्ने बेला हेरौँला नि त होइन,
भनेर चाहिँ हो छोरीछोरीले हेर्लान्, धेरै गरेछ त प्रगति बुढोले हामीलाई चाहिँ जस हुर्काउने बेला चाहिँ धेरै दुःख गरेर रहेछ, तर सम्पत्ति नराख्दै पनि दुःख गरेकै रहेछ भन्ने चाहिँ बुझाउनु।
ए छोरछोरीले हेर्ला नि त होइन।
धुलै उडाएछ।
धुलो उडाएछ नि दुइटाले भन्ने हुन्छ होइन।
जमानामा जे होस् धुलो उडाउने खालकै रहेछन् भन्ने पनि होस् होइन। जे होस् अरू केहीले नचिने पनि हामीलाई चाहिँ धुलो उडाउनेमा अनि जे होस् बैलो सलो हान्नेमा चाहिँ अगाडि नै रहेछन् यिनीहरू भन्नु चाहिँ जे होस्।
धुलो उडाउनु चिन्नु पऱ्यो होइन। ठिक छ। साउनी चाहिँ यहाँ हुनुहुन्छ होइन। साउनी भन्छ के भन्छ,
ओनर हुनुहुन्छ उहाँ, हामी चाहिँ ठेकेदार।
ओनर ठेक्का दिने ओनर हुनुहुन्छ। हाँसिरहनु भएको अहिले मोबाइल देखेर मात्रै टाउको तल लुगाउनु भएको होइन। अनि यस्तो छ हालत हाम्रो।
अब यो भित्र यहाँबाट हान्ने हो, यो हान्ने हो, यो ढिक्कलो हानिदिने हो, यसलाई सर्ट पछाडि फानिदिने हानिदिने हो, त्यो पनि हानिदिने हो।
यो माथि पनि थियो होइन, ट्याक्क लगाएर ढलानै थियो, त्यो फोहोरफार पारेर यतापट्टि दुइटा थियो, यस्तै ढिकहरू थियो होइन, अडाको खामो जस्तो। फोहोरफार पारेर पनि ढुङ्गाहरू माथि बाटोमा पुऱ्याएर पनि धुलो फालेर हैरान भइसक्यो यहाँ।
ठिक छ गुड्डुहरू त?
ठिक छ। यो मान्छेले फेरि ग्लोभ्स हो भन्छन्, काम गरिन हात चुक्ता भए भएर यसलाई सेफ्टीको लागि चाहिँ यो बान्ने होइन र?
डोरी तान्नमा खतरा डन एक्सपर्ट भइसक्यो होइन?
त्यस काम चाहिँ गर्नुपर्छ, जस्तो भयो नि काम चाहिँ ठुलो सानो ठुलो हुँदैन, काम चाहिँ गर्नुपर्छ भन्ने राखियो, लागिएको छ,
राखियो राखियो अनि लाग्यो होइन, गरिराखेका छौँ।
त्यही हो, गरिराखेको छ, त्यही हो। अनि यो नगऱ्यो भने यो गोल दिने हो, यो नदिने भने यो गर्नुपर्छ क्या, त्यही भएर हानिदिने हो होइन?
सही सही हो सही हो सही हो।
कि अब त्यो भन्ने मान्छेले दिनु पर्यो, हामी चाहिँ घर आनन्दले बस्छ मस्त, होइन भने त हान्नु पऱ्यो, बेल्चा बेल्चा हान्नु पऱ्यो।
गाह्रो छ।
अझै पनि हातमै छ, ल हानिदिइहालौँ कि भयो मेरो चाहिँ। मान्छेले फेरि मदनभन्दा पनि आजकल यार भ्लगमा यो बोल्छ बढी, मेरो फेरि जताततै खत्रै काम हुन्छ क्या, कहिले बोइलर काण्ड होइन, शनिबार काण्ड फेरि खतरा खतरा गइरहेको हुन्छ।
यो को हो यो भन्ने हुन्छ फेरि।
त्यही भएर फेरि साथीहरूले के गर्छ यसले होइन, कहिले के गरे हुन्छ, कहिले के हुन्छ, पागल त भएन मलाई फेरि।
अझै काण्ड हुनु बाँकी छ अब।
अब यो काण्ड चाहिँ के हुन्छ भन्ने कुरा यसलाई मैले सोचिरहेको छु, यसको चाहिँ मैले पोस्ट गर्न चाहिँ छुट्टी जान्छ होइन।
अझै यहाँ काण्ड।
त्यही अझै छ काम त, धेरै काम, ढुङ्गा सुङ्गा माथि सार्न छ, ढुङ्गा पनि माथि सार्न छ
काम धेरै छ अझै, लगभग 10-15 दिनकै काम हुनेवाला छ।
त्यो ढिकै भत्कालेछन्
अझै। को हो यो ढिक त हेर्नुहोस्, पुरै तलबाट हाल्न खोजेको माथिबाट गएछ।
यो यस्तो हो कि पावर धेरै भएपछि यस्तो हो कि।
सबै खाइदिन्छन्।
तर यो तपाईँले दिदी भने कतिको अब उ गर्नुहुन्छ, यो पुरै फालेर फेरिबाट हान्ने हो। हेर्नुहोस्, हेर्नु नि दिदी,
यो त गइसक्यो क्या।
नडगल नडगल त्यो
हजुर
त्यो माथि चढ्नु।
हाना हाना झर्छ झर्छ हाना,
जो सम्ला हो कि
जस्तो त पऱ्यो तिमीलाई। यस्तो धुलोमा काम गर्नु परिरहेको हामीलाई चाहिँ। अब ढ्यारी चाहिँ त्यही 1 लाख जति भए हुन्छ होइन डु?
यहीँबाट सुरु गर्छु म।
हान जहाँबाट हान्न मन लाग्छ। त्यति हान्नु फेरि
आइडिया तिमीले थाहा छ, घर भित्राउने आइडिया त मसँग लिने भयो, बनाउन नजाने नि भित्राउनु खतरा हुन्छ मलाई,
हो र। खुट्टामा चोट नलगाऊ, बाँकी टाउकोमा लगायो नि म केही भन्दैन, खुट्टामा चोट नलगाए।
बाँकी सबमा लगाऊ।
आउँछ है ठुलो ढुङ्गा आउँछ है।
बाटो हुनु पर्यो। गाह्रो पनि कस्तो लाग्यो दादा यो सानो ढुङ्गाले।
नै छेउछेउबाट ठुलो हाल्ने अनि बिचमा सानो हालेपछि मिल्छ क्या, छिटो भरिन्छ नि त, त्यही भएर।
धन निक्सेला
निक्ले नि हुन भनेको छु म त अलिअलि,
धन निक्सेला
धेरै नभए पनि 2-4 किलो सुनो डल्ला भेट्यो नि हुन्छ क्या,
बोल्या
धेरै नै क्या, धेरै नै 3-4 किलो मात्रै क्या। मैले धेरै त भनेको थिएन, धेरै भन्ने नि त मैले कुइन्टलको हिसाबले कुरा गरेर लाग्यो त्यो बेला होइन।
बोले नि भइहाल्छ। 1 किलो भइहाल्यो नि पुग्यो।
अब चाहिँ ठ्याक्क लगभग 12:30 भइसक्यो अहिले चाहिँ। घर आएर अब खाना खाइयो। यो बिचको टाइम भनेको हाम्रो ठ्याक्क अब दिउँसोको खाना खाने, अनि त्यस पछाडि अब फेरि काममा फर्किहाल्नुपर्छ होइन। साथी पनि खाना खान गएछन्, म पनि खाना खाइसकेँ। अब चाहिँ साथी आउँछन्, त्यस पछाडि फेरि काममा गइन्छ।
नि त म
आइसकेको त काम जानलाई
काम गर्नु मेरो खुट्टा बरिलै कपाल ठिक छ जाने, अब ट्याक्क बेल्चा सेल्चा हात
जाने त अब।
क्लियर त नै त पुरै चुक्ता फेरि होइन। जाउँ ल अब हामी दुइटा।
जाउँ, हामी दुई भाइ जान्छौँ अब। हाम्रो ठेक्का फेरि थाहा छ कि छैन? हामी त ठेकदार भइसक्यौँ, अब उसले हामीलाई बाल्दैन नि, बाल्छैन हामीलाई तोकिसक्यो। आन्टीको काउली भइहाल्यो। के हो काउली आन्टी? तपाईँले के सोध्नु भएको छ हामीलाई?
केही सोध्नु आएर भन्ने होला।
तपाईँले हामीलाई के सोध्नु भएको?
घर जारो भएन अरू कुराले
घर गएन होइन, हामीले पहिला सुरुमा मेहनतको फल खाएर आयौँ।
दुई भाग गर्नु दुई भाग भन्छ यहाँ मैले कहाँबाट यहाँबाट हामी नाचेर
उसकै मुखबाट त्यो मुखबाट किन्ने।
पहिला घर गाँस चाहियो पसल
उठेर झलाको ढाङ
अहिले।
फेरि
भूकम्प आउँछ भनौँ न, त्यो पराई लाग्यो भने
प्रलय,
पराई नै।
भूकम्पको प्रलय गरे, भूकम्पको प्रलय गरे। अब राजा यसलाई नकाम अब यिनी पोतार्दै यता 70 दिन होइन, यसलाई सट्टै बाहिर है गेट आउट हान्यो नि, बल्ल बताउनु अलिक डबल धस्सकै हुन्छ कि फेरि होइन र?
एउटा गर अनि फेरि पठाउँदा होइन। ए गेट आउटै गरिदियो।
थोरै थोरै छ फालिदिँदै गर।
त्यो बाख्रो टोपीले काम
बन्छ होइन, फुर्तिलो पनि हुन्छ क्या मान्छे, यस्तो काम गर्ने मान्छे क्या। फुर्तिलो सुर्तिलो भयो, मन थाहा भएन भन न।
ए
हो र भन्नु न।
ए त्यस्तो हुन्छ के थाहा पाउने? त्यस्तो थाहा पाए त मैले फ्रीमा फुर्तिलो पनि भइन्छ ज्यान।
बिहान त उयो छुट्छ फेरि, सुकेन लाग्छ क्या।
ए
लगेको छ भने मैले खसीलाई
खसीको भुटो बनाइदिन्छु।
खसीको भुटा बनाइदिन्छु भन्छ के भन्छ
के भन्छ दिदीले?
खसीको
नै
म त एकछिन खुसी खुसी आएको थिएँ नि गुड्डु, खसीको भुटा बनाइदिन्छु भने
के अरे त्यो भए त मैले अघि नै पकाएको।
लास्ट दिन भन्ने नै मैले दिएँ त यसो 3-4 हजार जतिको बाख्रा ल्याउने होइन,
दिदीले
ल्याउ त मलाई काट्नु त
काट्ने त लिँदा पनि दिनु त भएर काटिदिनु पऱ्यो, हामी काटिदिउँला त हो। अनि काट्ने काट्नु भनौँ ल, हामीले काटेर तिमी खान्छ, तिमी काटेर हामीले खान्छ।
हामीले खाने बेकुफ हुन्छ। ए हामीले काटे यिनले खाने, यिनले काटे हामीले खाने।
अरे हो र, हामी बेगम त्यसो भए हट म खान्न भोला किन्न मलाई नदे।
अझैसम्म त खान्न नि अहिले नियम पाल्न पालना खुब गर्छ।
राम्रो हो त्यो, आफ्नो संस्कार भन्ने कुरा, आफ्नो जातले दिएको भन्ने कुरालाई मान्न पनि पर्छ। अनि एक दिन कता तालमेल मिलाएर माइली घर गएको थिएँ, त्यसले त पुरा टेस्टीसँग सुँगुरो मासु पकाएर चाहिँ यार होइन, म त खान्न है सुँगुरो मासु बिना त, वाह अनि खान्न त म बिग्रिहाल्छु भन्ने भन्छ यार, खै हाल माटो भन्यो, हालबाट फालेको केही भएन त अनि खाइ खाइ भइगयो क्या।
नखाने हुन्छ।
त्यस पछाडि त केही नभए त कसले छोड्छ त्यस्तो टेस्टी चिजलाई फेरि।
बरु कुखुरा मासु नदिए पनि च्वाचे मासु देऊ भन्ने मान्छे।
बरु चल्लामा म लोकल चल्ला काटिदिनु खान्न बरु,
त्यस्तो मिठो लाग्छ नि।
लास्ट खाने मान्छे त त्यही त बाहुन पल्किन्छन् त।
ए मलाई च्वाचे बनाएको मलाई त्यो त हाँसो लाग्छ।
अब हामीले सानैबाट मुखमा हालिलाम र त्यो खाने
त्यो मिठै लाग्दैन क्या, त्यो मुख नै नहालेको चिज त मिठै लाग्दैन।